गृहयुद्ध निम्तिने अवस्था पुगिसकेको छ। यो देशमा गृहयुद्ध निम्तिने अवस्था पुगिसकेको छ। त्यसैले अब हामीले यो देशमा यो अब यिनीहरूबाट चाहिँ नेताजीहरूबाट यो गणतन्त्र व्यवस्थाले अब यो राष्ट्रको हित गर्दैन। यिनीहरू भनेको देशद्रोही, राष्ट्रघाती, जनताको हित विपरीत काम गर्न आएका यी देशका लुटेरा रहेछन् र जनतालाई लोकतन्त्र, गणतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर अनेक नाटक गर्ने, जनतालाई तपाईँको नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछु भनेर उनीहरूले चाहिँ ठुलो ठुलो कुरा गर्ने। आज देशको अवस्था के भइरहेको छ? अब नेपाली जनतालाई स्पष्ट छ। आज तपाईँको हरेक चिजमा मूल्य वृद्धि भइरहेको छ, भ्रष्टाचारले आज हरेक निकाय चाहिँ तपाईँको निकममा भइसकेको छ। आज यो देशमा कुनै पनि तपाईँको निकाय स्वच्छ र जनता र देशको हितको लागि छैन, सबै आफ्नो स्वार्थको लागि लागिरहेका छन्। र आज यो देश चलाउने सरकारको राष्ट्र सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू नै लुटेराहरू छन्। यिनीहरू नै पार्टीवादी छन्, यिनीहरू नै विदेशवादी छन्। ती पार्टीवादी, विदेशवादी, नातावादी र तिनीहरूले के नेपाली जनताको हितमा काम गर्न सक्छन्? ल विद्यादेवी भण्डारीले खै अडान लिन सकेको, खै अडान लिन सकेको? र पेपरमा ठुलो ठुलो गरेर राजा वीरेन्द्रले 57 सालमा नागरिकता विधेयक खारेज गरे, अब विद्या भण्डारी खारेज गर्छिन् भनेर नेपाली जनताले सोचेको थियो, तर खै उनले कुनै पनि कदम चाल्न सकिनन्। उनी सच्चा उनी चाहिँ राष्ट्रवादी, यो देशलाई जोगाउने, साँच्चै राजाको लाइनमा, राजाहरूको लाइनमा हिँडेको भइदिएको भएदेखि यहाँ उनले यो देश चाहिँ एमसिसी गर्दाखेरि यो देशमा चाहिँ नागरिकता जस्ता राष्ट्रघाती विधेयकहरू चाहिँ पास गर्दा, संसदले पास गर्दाखेरि उनले एउटा कुनै कदम उठाउनु पर्ने सकिन्थेन। उनले सेनालाई आह्वान गर्न सक्थिन्, उनले प्रहरीलाई आह्वान गर्न सक्थिन्, उनले जनतालाई आह्वान गर्न सक्थिन्। खै तिनको खुब आखिर पार्टीको त उपाध्यक्ष हो, पार्टीको उपाध्यक्ष उनको के ताकत हुन्छ? के राष्ट्रपतिलाई हामीले चाहिँ राजा वीरेन्द्रसँग, राजा श्री 5 महाराज ज्ञानेन्द्रसँग तान्न मिल्छ? राजा भइदिएको भएदेखि अहिले राजा दरबारमा भइदिएको भएदेखि के आज यो देशमा एमसिसी पास हुन्थ्यो? के मोदीले लेपुले लेपिया काला पानी मोदीले चाहिँ तपाईँको आफ्नो नक्सामा हाल्न सक्थ्यो? यिनीहरू सबै नाटककार छन्, यिनीहरू सबै दलालहरू छन्। के आज तपाईँको नागरिकता विधेयक यो पास हुन्थ्यो त? पक्कै हुने थिएन। राजा भनेको यो देश बनाएर आएको र राजाप्रति जनताको विश्वास छ र राजाप्रति जनताको विश्वास छ र राजाको पनि जनताप्रति विश्वास छ, माटोप्रति माया छ। सच्चा राष्ट्रवादी शक्ति भनेको राजा हो। त्यसैले अब हामीले राजा ल्याउनुपर्छ र यी गणतन्त्रवादी भ्रष्टाचारीहरू, यी शेरे देउबाहरू लगायत, यी गगन थापाहरू लगायत, यी प्रचण्डहरू, बाबुराम भट्टराई, यी उपेन्द्र यादव, यो राजेन्द्र महतो, महेन्द्र ठाकुर लगायत यी देशद्रोहीहरूलाई अब नेपाली जनताले कारवाही गर्नुपर्छ र यिनीहरूले सत्ताको र विदेशी घोडा बनेर नेपाललाई बेची खाएर नेपालको सत्तालाई चाहिँ दुरुपयोग गरेर यो देशलाई डमाडोल अराजकता बनाउनेहरूलाई अब यिनीहरूलाई जेल हाल्नुपर्छ। हो कि होइन साथीहरू, भन्नुहोस् त? अब यसलाई जेल हाल्नुपर्छ। आज ल अब नेपाली जनताले यस्ता देश बेच्ने अपराधीहरूलाई अब छोड्नेवाला छैनौँ। र आज हेर्नुहोस्, हरेक निकाय तपाईँको आज निकममा छ। अदालत हेर्नुहोस्, अदालतमा जनताको काम गर्दैन। आज प्रहरी प्रशासन पनि उनीहरूले नेताहरूले निकममा बनाइसकेको छ, उनीहरूलाई पनि राम्रोसँग काम गर्न दिइरहेको अवस्था छैन। सेनालाई पनि त्यस्तै निकम्म बनाइरहेको छ। कर्मचारीहरू त सबै पार्टीका चाहिँ ट्रेड युनियन बनेर, पार्टीका कार्यकर्ता बनेर सबै तपाईँको उनीहरूले चाहिँ के गरिरहेका छन् भने उनीहरूले पनि खालि भ्रष्टाचार गर्ने र प्रसार यो सचिवहरू पनि तपाईँको चाहिँ नेताहरूसँग मिलेर भ्रष्टाचार गर्ने काम उनीहरूले पनि गरेका छन्। आज देशको माया कुनै पनि निकायलाई छैन। सबै तपाईँको यो देश आज सबै त्यो अमेरिकाको निर्देशनमा, भारतको निर्देशमा यो देश विदेशीहरूको चाहिँ गुलामको रूपमा चलिरहेको छ। र आज यो देशमा हरेक चिज जनतालाई सङ्कटै सङ्कट। आज सर्वसाधारण जनतालाई खान नपाउने अवस्था परिसकेको छ। महँगी यति बढेको छ कि आज पेट्रोलियम पदार्थको भाउ बढेको छ, खाने तेल, चामल, दाल, चामल, दैनिक उपभोग्य वस्तुहरूको यति महँगो छ। आज जनतालाई शान्ति सुरक्षा छैन। आज धर्मको नाउँमा, जातको नाउँमा, क्षेत्रको नाउँमा विभेद छ र आज धनी गरिब बिचको यति खारल बढिसकेको छ कि हिजो राजालाई सामन्त भन्नेहरू, हिजो राजालाई निरङ्कुश भन्नेहरू, आज त्यो हिजो भनेर जनतालाई चाहिँ झुटो भ्रमको खेती गर्नेहरू आज उनीहरू नै आज निरङ्कुशता लादेका छन्। उनीहरूले भ्रष्टाचार, नातावाद, कृपावाद र उनीहरू चाहिँ आज सामन्ती बनेर चाहिँ तपाईँको चाहिँ देश लुटिरहेका छन्। आज हेर्नुहोस् त, गणतन्त्रको राष्ट्रपतिको सवारी हेर्नुहोस् त, यहाँ तपाईँको बिहान 10 बजेको सवारीमा यहाँ 7 बजेदेखि चाहिँ सबै सेना प्रहरी बाटोमा छोडेर सर्वसाधारणलाई आवाजावत गर्नसम्म चाहिँ कठिन बनाएको छ। ए जनताको नेता हो भने, जनताको प्रधानमन्त्री, जनताको राष्ट्रपति हो भने खुरुखुरु तपाईँ सही सही आफ्नो बाटोमा जाउ न। तिनीहरू सबै अपराधीहरू देश लुट्न आएका छन्। यिनीहरू जनताका दुश्मन हुन्, यिनीहरू जनताका शत्रु हुन्। अब त्यही भएर यिनीहरूले सुरक्षाको घेरामा यिनीहरू चाहिँ आफ्नो दायाँ बायाँ सवारी गरिरहेका छन्। अब भनेपछि जनताले बुझेका छन्, हामी जनताका शत्रुहरूलाई, हामी जनताका दुश्मनहरूलाई अब हामी बाँकी राख्दैनौँ। यिनीहरूलाई कारबाही गरेर छोड्छौँ, राजा ल्याएर छोड्छौँ, यो देश बनाएरै छोड्छौँ। अब गणतन्त्रवादी भ्रष्टाचारीहरूलाई हामी एक एक गरेर यिनीहरूलाई कारबाही गरेर छोड्छौँ। यसका पार्टीको नाउँमा, पार्टीका नेताहरूको नाउँमा झोला बोकेर उनी गुन्डागर्दी गर्नेहरूलाई पनि, तिनीहरूको लागि पनि अब नेपाली जनताले कारबाही गरेर देखाउनेछन्। जसरी सिङ्गापुरमा त्यहाँका जनताले राष्ट्रपति भवन, प्रधानमन्त्री भवन कब्जा गरेर जसरी तपाईँको चाहिँ त्यहाँ कब्जा गरेर जनताले कब्जा गरेर तिनीहरूलाई चाहिँ निकालेको थियो, अब त्यसै गरी अब नेपाली जनताले पनि अब छोड्नुवाला छैन। नेपाली जनतालाई अति तपाईँको अन्याय, अत्याचार, असमानता, विभेद, शोषण नेपाली जनताले धेरै भोगिसकेका छन्। तिमीहरूका बकफुसे कुरा हामी नेपाली जनताले भोगिसकेका छन्। अब केही दिनमै नेपाली जनताको यस्तो बाढी आउनेछ, नेपाली जनताको यस्तो चाहिँ आगो भएर नेपाली जनता आउनेछन्, बाढी भएर नेपाली जनता आउनेछन्। अब नेपाली जनता हुरी भएर यिनीहरूलाई सबलाई लखर्न बगार्न, यिनीहरूलाई बाढी बनेर यिनीहरूलाई बगार्न बगाउन आउनेछन्। र त्यो दिनमा यी शेरबहादुर देउवाहरू, यी केपी ओलीहरू, प्रचण्डहरू, यी कमल थापाहरू, यो राजेन्द्र महतो, मोहन ठाकुर, बाबुराम भट्टराई र यसका ज्ञानेन्द्र बहादुर कार्की लगायत यी विभिन्न चाहिँ ईश्वर पोखरेल, शङ्कर पोखरेलहरू, तपाईँको चाहिँ विभिन्न खालका यी देश बेच्ने दलालहरू, यी विदेशका घोडाहरूले एक दिन यिनीहरूले लुक्ने ठाउँ पनि नपाउने कुरा र यिनीहरूका घर, यिनीहरूका कार्यालय, यिनीहरूका सबै चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालयहरू अब नेपाली जनताले कब्जा गरेर र यिनीहरूलाई आजीवन जेल हाल्नेछन् र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूका घरहरू सबै दुखी गरिब जनताहरूलाई हामी यो यी नेताहरूका सम्पत्ति घरहरू अब कब्जा गरेर नेपाली जनता कब्जा गरेर जो सर्वसाधारण हिजो सर्वहारा वर्गलाई सत्ता दिन्छु भन्ने किसान, मजदुर र आज पिछडेका वर्गहरूलाई लगायत निमुखा जनतालाई सम्पत्ति दिने भन्ने कुरा यिनीहरूले गरेका छन्। अब यी नेताहरूको सारा सम्पत्तिहरू हामी नेपाली जनताले कब्जा गरेर अब हामी अब नेपाली जनतालाई मान्नेछौँ। अब तिमीहरूको विलासी जीवन र नेपाली जनतालाई देखाउने तिमीहरूको दादागिरी र राष्ट्रघात र जनद्रोही काम अब नेपाली जनताले कदापि सहनेवाला छैनौँ, यहाँ सहने छैन। अब यहाँ हेर्नुहोस्, यहाँ प्रचण्ड केही दिन अगाडि जापान गएका थिए। अब नेपाल विदेशमा बस्ने नेपाली जनतालाई म के आह्वान गर्दछु भने अब तपाईँहरूले विदेशमा जहाँ जहाँ रहनुहुन्छ नेपाली जनताहरू, चाहे जापान, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, बेलायत, चाहे खाडी मुलुकमा जहाँ हुनुहुन्छ, तपाईँहरूले यहाँका देश बेच्ने भ्रष्टाचारीहरू नेताहरूलाई तपाईँहरूले गरी खाने उद्योग धन्दा बेच्ने नेताहरूलाई तपाईँहरू विदेशमा यिनीहरूलाई बोलाएर खर्च गरेर स्वागत गरेर आउने जाने भाडा लगायतका खाने बस्ने व्यवस्था गरेर गर्नुहुन्छ। त्यो काम तपाईँ विदेशमा बस्ने नेपालीहरूको दाजुभाइ दिदीबहिनीहरू त्यो काम गलत काम हो। अब यस्ता नेताहरूलाई तपाईँहरूले विदेशमा स्वागत गर्ने होइन, बरु तपाईँहरू विदेशमा आएर यिनीहरूलाई सजाइदिन, यिनीहरूलाई नाङ्गे झार बनाउन, हामी देशको उद्योग धन्दा बेचेर खाने हरेक कृषि क्षेत्र, आज चाहिँ स्वास्थ्य क्षेत्र, शैक्षिक क्षेत्र, आज सबै हरेक क्षेत्र डामाडोलको आज अपराधी भनेर बरु यिनीहरूलाई कारवाही गर्नको लागि, यिनीहरूको घर घेरा हाल्नको लागि, यिनीहरूलाई दामले बाँधेर सडकमा चलाउनको लागि तपाईँहरू आउनुहोस्। यस्ता केपी ओली, सोली, शेरबहादुर, यी विभिन्न चाहिँ यहाँका परराष्ट्र मन्त्री, विभिन्न पार्टीका नेताहरूलाई तपाईँहरू बोलाएर स्वागत नगर्नुहोस्। आज हामी राष्ट्रवादी जनताको आह्वान छ, नेपालमा विदेशमा बस्ने नेपाली जनताहरूलाई पनि हार्दिक हामी आह्वान गर्छौँ, यस्तो गलत काम नगर्नुहोस्। र गलत कामले के भने हाम्रो देश कमजोर भइरहेको छ, जसको हैसियतै छैन त्यस्ता व्यक्तिहरूलाई बोलाएर के गर्नु? अब बरु तुरुन्तै तपाईँहरू विदेशमा जानुहुन्छ। अब राष्ट्रिय आन्दोलन, अर्ग्यानिक क्रान्ति गर्नको लागि आउनुहोस्। अर्ग्यानिक क्रान्ति मैले के भनेको भने हिजो जति क्रान्ति भयो त्यो अमेरिका र भारतको डिजाइनमा भयो। अब त्यो भएको थियो त्यो रासायनिक क्रान्ति।
अजैविक क्रान्ति हो। अब राष्ट्रवादीहरूले गर्ने क्रान्ति भनेको जैविक र अर्ग्यानिक क्रान्ति हो। यो अर्ग्यानिक क्रान्ति भने नेपाली जनताकै बलबुतामा र नेपाली जनताकै सहयोगमा हुने क्रान्ति अब हामीले गर्नुपर्छ। र यो विदेशीहरूको लाई सत्तामा आएपछि यो दिन्छु ऊ दिन्छु भनेर जुन नेताहरूले गरेको क्रान्तिले नेपाल फेल भइसक्यो, नेपाली जनतालाई दुःख भइसक्यो। त्यसैले यो आजसम्म 46 सालको क्रान्ति होस् कि 7 सालको क्रान्ति होस् कि 46 सालको क्रान्ति होस् कि 37 सालको जसको क्रान्ति होस् कि तपाईँको यो 65 63को क्रान्ति, यो सबै चाहिँ अजैविक, यो रासायनिक हो, यो कुनै अर्ग्यानिक क्रान्ति होइन। अब नेपाली जनताले यो देशको जनताको मुक्तिको लागि, यो देशको राष्ट्रवाद बलियो बनाउनको लागि अर्ग्यानिक क्रान्तिमा सबैजना सहभागी हुनुहोस्। सबैजनाले मन धन जन दिएर अब र कार्यक्रममा सहभागी भएर अब यो नेपाली जनताकै क्रान्ति गर्नुपर्छ। त्यो क्रान्तिले मात्रै तपाईँ हामीले भनेका कुराहरू स्थापित हुन सकिन्छ। र हिजो अस्ति केही केपी ओलीको नाटक हेर्नुहोस् त, केपी ओलीको नाटक हिजो नागरिकता विधेयक फेरि राष्ट्रपतिले संसदमा फिर्ता गर्यो। त्यो संसदमा फिर्ता गरेपछि केपीको अहिले 93 जना सांसद छन्। त्यो 93 जना सांसद चाहिँ संसदमा गएर त्यो नागरिकता विधेयक च्यात्नु पर्यो नि त्यो। हेर्नुहोस् च्यात्यो त बरु 93 जनामा 60 जना गएर खालि एउटा चाहिँ देखावटी काम गर्यो केपी ओली। अनि अर्को कुरा, केपी ओली मेरो सम्पत्ति चाहिँ के अरे ट्रस्टमा, कुनै आफ्नो नामको ट्रस्टमा हालिसकेँ, मसँग पैसा छैन भनेर गफ दिन्छ। ए दलाल, नेपाली जनताले बुझेको छैन। गिरिजा प्रसाद कोइरालाको काठमाडौँमा कहाँ घर छ? कहीँ घर छ? छैन। प्रचण्डको पनि हेर्ने भने उसको निजी घर छ त? छैन। तर यिनीहरूसँग सम्पत्ति कम्तीमा प्रत्येक नेतासँग देश लुटेको 20-20 अरबभन्दा बढी छ। हेर्नुहोस् दलालहरू कति ढाँटेको, सबैभन्दा भ्रष्टाचारी यहाँ 41 महिनाको प्रधानमन्त्री, सबभन्दा यो देशको ठुलो भ्रष्टाचारी नै केपी ओली हो। हेर्नुहोस् त, जनतालाई के भेडा बनाएको। अब नेपाली जनताले बुझिसकेका छन्। अब नेपाली जनतालाई कसैले ढाँट्नु परेको छैन। यो देशको काङ्ग्रेस, एमाले, माओवादी भनेको फटाहरू हो, लुटेराहरू हो, माफियाका नाइके हुन्, तस्करीका नाइके हुन्, गुन्डाका नाइके हुन्, यी हत्यारा हुन्, यी भ्रष्टाचारी हुन्, यी विदेशी घोडा हुन् भन्ने कुरा नेपाली जनतालाई स्पष्ट भइसकेको छ। अब नेपाली जनताले बुझिसकेका छन्। अब यो देशको सच्चा राष्ट्रवादी शक्ति भनेको, यो देश जोगाउने शक्ति र नेपाली जनताको भरोसाको केन्द्र भनेको राजा हो, राजा हो। हिजो राजाले नै राष्ट्रवादी अडान राख्दाखेरि वीरेन्द्र मारिनु पर्यो, राष्ट्रवादी अडान राख्दा श्रीपाद ज्ञानेन्द्र सत्ताच्युत हुनु पर्यो। अब नेपाली जनताले बुझिसकेका छन् यो देशको शत्रु को हो, यो देशको सामन्ती जनता विरोधी को हो, राष्ट्रघाती को हो, नेपाली जनताले बुझिसकेका छन्। त्यसैले अब नेपाली जनता र राजा मिलेर हिजो कता कता उद्योग धन्दाहरू खुलेको थियो, हाम्रो कृषि उत्पादनहरू विदेशमा बेचिन्थ्यो। आज हामीले दैनिक उपभोग गर्ने वस्तुहरूसम्म हामीले विदेशबाट आयात गर्नुपर्छ र हामीले तपाईँको अहिले हरेक चिज चाहिँ विदेशबाट आयात गर्नुपर्छ। आज कृषि प्रधान देशमा कृषिको लागि मल पाएछ, किन भन्दाखेरि यिनीहरूले G2G माध्यमबाट गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता गर्यो, तर भारतले यिनीहरूलाई, भारत सरकारले मलै दिएन। हेर्नुहोस् त, दिँदै दिएन। भनेपछि आज उखुको पैसा तिरेको छैन। आज कुनै महिलालाई अप्ठ्यारो पर्दाखेरि एउटा त्यो तपाईँको न्यारीका राजदूत।